तर मैले 4 वर्षसम्म यहाँ तपाईँहरूसित भेट गर्न पनि नपाएको हुनाले मैले चाहिँ बोल्न पाउँछु होला, माफी माग्न पनि नपाइने हुन्छ र अहिलेसम्म बोलेका त सबै तपाईँहरूसित माफी मागेका त हो नि, त म आउन पाइनँ, मलाई माफ गर्नुहोस्। अब फेरि पनि यस्तै यो घरिघरि आइराख्न पाउँदैन, त्यस्तो काम पनि मैले गर्दैन। आज बिहान एकजना पत्रकारले भन्नुभयो, किन आएको यहाँ, किन आएको यहाँ, फेरि उम्मेदवार बन्नलाई भनेर भन्नुभएको थियो। होइन, म यहाँबाट भन्न चाहन्छु, त्यस बेला अलि चर्काचर्की पनि भयो। म आज यहाँबाट निर्वाचन लड्छु भन्ने मेरो दिमाग शरीरको कुनै पनि तहले त्यसलाई बोकेर आएको छैन। म त आफ्नो जन्मिएको ठाउँमा केही राम्रो काम होस्, सबैले त्यसो गर्छन्, सबैले आफू जन्मेको ठाउँमा केही राम्रो होस्, केही न केही होस्, सुधार होस् भनेर भन्ने चाहना राख्छन्। मैले त्यही चाहना राखेको हो र बोलाउनु भयो, त्यस भएर म आएँ। तर अहिले म कहाँ चुनाव लड्ने भनेर भन्ने मैले सोचेको छैन, मलाई त्यस्तो पनि लाग्दैन। सबै यो चुनाव लडेर के भइन्छ, मन्त्री भएर के भइन्छ, सबै मैले अनुभव गरिसकेको छु। सबैलाई मैले चाहिँ बन्दुक देखाएर ल्याएको होइन, सबैलाई अनुरोध गरेँ, यसो गरेँ, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो नगर्नुहोस्।